한글 익히기 두 번째.
महेन्द्र सरकारको शालिगमा आएर सबैले एउटा फुलमाला अर्पण गर्नुपर्ने दिन त थियो, तर हेर्दाखेरि कम अलिक थोरै भए पनि सबै राष्ट्रवादी जस्तो देखिरहेको छु। र आज भन्नुपर्दाखेरि म एउटा राष्ट्रवादी राजनीतिक जनजागरण अभियानको संयोजकको नाताले पोहोरको दिन पनि यही दिन यसै दिन मैले भनेको थिएँ, राष्ट्रवादी साथीहरू सब एक हौँ र राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउनको लागि हामी सबै अगाडि आउँ, बढौँ र देशमा समृद्धि नेपाल बनाउँ भन्ने उत्कृष्ट साथ अगाडि आउँ भन्ने हौसलाको साथ भनेर मैले बोलेको थिएँ। तर चाहिँ थोरै हाम्रा चाहिँ राष्ट्रवादी दाजुभाइहरू दुईटा खुट्टामा दुईटा डुङ्गामा खुट्टा लगाएको हुँदाखेरि थोरै एउटा मात्रै खुट्टामा डुङ्गा लाउने, एउटै मात्रै डुङ्गामा खुट्टा लाउने राष्ट्रवादी चाहिँ मैले यति नै देखेँ जस्तो लाग्छ। हेर्दाखेरि थोरै नै छौँ, तर यतिले भए पनि यो देशमा श्री 5 महाधिराज महेन्द्र वीरविक्रम शाहदेव सरकारको जो सपना थिए त्यो सपना साकार गरेर छाड्छु जस्तो लाग्छ मलाई। हुन त एउटा म जस्तो एउटा फुच्चेले के पो गर्न सक्छ जस्तो सोचिराख्नु भएको छ, तर पनि मैले आँट साहस गरिरहेको छु। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र देशको सिमाना जोगाउने आँट यो राईको छोरासँग पनि छ र तपाईँहरू पनि आउनुहोस्, मेरो साथमा आउनुहोस् र या तपाईँहरूको साथमा चाहिँ आउँछु म। तपाईँहरूले मलाई चाहिँ नि भिराउनुहोस्, म तपाईँहरूको साथमा आउँछु, होइन भने मेरो पछाडि आउनुहोस्। म राष्ट्र राष्ट्रियता धर्म संस्कृति तपाईँहरूलाई गर्छु। तर आज भन्ने हेर्दाखेरि सनातन हिन्दू धर्मको लागि म एउटा राईको छोरो, मलाई किन चाहियो सनातन हिन्दू धर्म? म किराँतीको छोरो, तर आउनुहोस्, तपाईँहरूको जनै चुडेर फ्याँकिदिइसक्यो, तपाईँहरूको टिकाहरू चुडेर पुछिदिइसक्यो, तपाईँहरूको सिउँदोको सिन्दुर पुछिसक्यो, आउनुहोस् त भनेर म आउनलाई भन्छु। बाहुनै जोडी टिक्नु छ त के गर्नु मैले? राईहरू राई मात्र एकजना आएर हुँदैन होला, बाहुनै आउँदै आउँदैन। ल आउनुहोस् तपाईँहरू भन्दाखेरि सनातन हिन्दू धर्मको लागि आउनुहोस्, म अगाडि आउँछु, म मर्नु तयार छु, यो संविधानमा म लेख्छु भनेर चाहिँ नि सनातन हिन्दू धर्म लेख्छु लेखाउँछु भन्ने म चाहिँ है एउटा साहसले लिएर आएको म मान्छे। तर बाहुनै जोडी टिक्ने छ, बाहुन आउँदै आउँदैन, ल आउनुहोस् भन्दाखेरि आउँदै आउँदैन, उसलाई चाहेकै छैन। हिजो हिन्दू सनातन धर्म ल्याउने पनि यही बाहुन हुन् भन्ने, आज क्रिस्चियन धर्म ल्याउने पनि यही बाहुन हुन् भन्ने, अब चाहिँ धर्मनिरपेक्ष गर्ने पनि यही बाहुन। हेर्नुहोस्, रुँदै कराउँदै आए सबै, यो चाहिँ सबै आए उनीहरू, हामीलाई यो पनि चाहियो त्यो पनि चाहियो भनेर दियौँ। अहिले चाहिँ राष्ट्रै हामी हाँक्छौँ भनेर दियौँ, आज देशै बेचेर सकिदियो। ल हेर्नुहोस् त, तपाईँ हाम्रो चाहिँ हामी भोलि कहाँ गएर बस्ने? त्यसले गर्दाखेरि राष्ट्र राष्ट्रियता धर्म शक्तिको माया गर्ने राष्ट्रवादी साथीहरू चाहिँ आजको दिनदेखि तपाईँहरू कसम खाएर अगाडि फिल्डमा आउनुहोस्, 75 जिल्ला घुमौँ, 14 अञ्चल 75 जिल्ला घुमौँ, सनातन हिन्दू धर्म चाहिँ संविधानमा लेखाउँ र अखण्ड नेपाल पारौँ, यो चाहिँ प्रदेशहरू हटाउँ, राष्ट्र संस्था कायम गरौँ भनेर म आजैदेखि वचनबद्ध चाहिँ तपाईँलाई दिन चाहन्छु। भन्दै म एउटा तपाईँहरूलाई गीत सुनाइदिन चाहन्छु। गीत चाहिँ अब तपाईँ त्यो गीतले चाहिँ तपाईँहरूले भोलि महिलाहरूले पेन्ट सर्ट लाउँदै हुन्छ भने साडी चोली लाउनुहुन्छ, लोग्ने मान्छे दौरा सुरुवाल लाउनु भएको छैन दौरा सुरुवाल लाउनुहुन्छ। सुन्नु होला, कान खोलेर सुनिदेऊ दाजु, रीतिथिति बिलेर गइसक्यो, कान खोलेर सुनिदेऊ बहिनी, रीतिथिति बिलेर गइसक्यो। पुर्खाहरू छैन नेपालीको छोरा हो भन्छौ, शिरमा टोपी छैन, कान थपेर सुनिदेऊ दाजु, रीतिथिति बिलेर गइसक्यो। नेपालकै डाँडा काँडा पहाड हिमाल तराई मधेसका माटोमा खेलेर हुर्केका हाम्रो राष्ट्रवादी हामी यहाँ रहेछौँ। अरू राष्ट्रवादी भनेको के रहेछन् भने कोही कार्ल मार्क्सका राष्ट्रवादी रहेछन्, कोही माओसेतुङका राष्ट्रवादी रहेछन्, कोही स्टालिनका माओसेतुङ रहेछन्, राष्ट्रवादी रहेछन्। राष्ट्रवादी नेपालमा 3 करोड जनता भन्छ, भन्दा हेर्दाखेरि चाहिँ 100 जना यहाँ राष्ट्रवादी मैले देखेको छैन। अवस्था दिन चाहिँ नआओस्, यो चाहिँ सबैले मनमा एकदम हेक्का गरिराख्नु होला। अब चाँडै यो पनि हुन्छ। र जो जहाँ छ, काङ्ग्रेसमा छ भने काङ्ग्रेसमै बस्नु, एमालेमा छ एमालेमै बस्नु, माओवादीमा छ माओवादीमै बस्नु, राप्रपामा छ राप्रपामै बस्नु, राष्ट्रवादीमा छ राष्ट्रवादीमै बस्नु, दुईटा ढुङ्गामा खुट्टा लाएर नहिँड्नुहोस् तपाईँहरू। र म यति भन्दै आज श्रीपाद महाराज सरकार महेन्द्र वीरेन्द्र शाहदेव सरकारको 101औं जन्म जयन्तीको दिन म तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना। राजा चाहिँ कहाँ गएको छ र राजा ल्याउनु हौ? राजा त यहीँ छ त। तर 47 सालको संविधानलाई लेखेपछि 72 सालको संविधान खारिज गरेर 47 सालको संविधानमा चाहिँ लेखेपछि अनि राजा त आउँछ नि। यो सरकारलाई म के भन्न चाहन्छु भने 12 बुँदे सम्झौता गर्दाखेरि र हाम्रो राजालाई पनि यो चाहिँ मेरो प्रश्न छ, श्री ज्ञानेन्द्र वीरेन्द्र शाहदेवलाई पनि मेरो प्रश्न छ, हिजो 12 बुँदे सम्झौता गर्दाखेरि मलाई राजालाई समेत फाल्यो भनेर सम्झौता गरेको थियो कि धर्मनिरपेक्ष खारिज गर भनेर चाहिँ त्यो पनि सम्झौता गरेको थियो कि र अखण्ड नेपाललाई चाहिँ सातवटा प्रदेश बना भनेर सम्झौता गरेको के हो हाम्रो राजाले पनि? र यो बुझ्नै नसक्ने अवस्था छ।
यो पौष यो 1 गते जुन चाहिँ नि अब सबै दलीय व्यवस्थाका मान्छेहरूले त एकदम कालो दिन भनेर यसलाई विरोध गरेर हङ्गामा गरे होइन, तर यो वास्तवमा कालो दिन थिएन, यो देशको अस्तित्व बोध दिवस थियो। नेपाली जनताले देशभक्तिको पाठ पढाउनको निम्ति जुन राजा महेन्द्रले एउटा पुस 1 गते कदम चालिबक्स्यो, त्यो असाध्यै मार्मिक र हुनै पर्ने कुरा थियो। अहिले आएर त झन् जुन प्रकारको दलीय व्यवस्थाले गर्दाखेरि जुन आज देशको गौरव, जुन नेपालीहरूको गौरव, राष्ट्रियता कमजोर, नेपालीहरूले खोजेको शान्ति, उन्मुक्ति, आर्थिक समृद्धि केही पनि नपाएर टोटल असफल भइरहेको बेलामा त महेन्द्रको जुन यो स्टेपले त नेपाली जनतालाई त झकझोर गरेको छ। देशभक्ति भनेको के हो भन्ने कुराको ज्ञान महेन्द्र सरकारको यो जो 10 वर्षमा जुन चाहिँ नेपालमा जुन प्रकारको विकासको, जुन प्रकारको हरेक कुराको एक्टिभिटी जुन भयो, त्यसले नै आजसम्म एउटा पाठ दिएको छ। त्योभन्दा उपरान्त आज त्यसैको चाहिने के अरे जगमा नेपाल उभिएर अगाडि बढिरहेको छ।
होइन, प्रजातन्त्र त राजा महेन्द्रले खोसे भनेर चाहिँ आज चाहिँ कतिपयले कालो दिवस मनाइरहेछन्।
अहिले
आज तपाईँहरू थोरै समूहमा चाहिँ उभिएर चाहिँ महेन्द्र दिवस मनाइरहनु भएको छ भनेपछि त राजा महेन्द्रको कदमप्रति त जनता सकारात्मक रहन्छ भन्ने त यसले सन्देश ल्याएन।
होइन, एकदम सकारात्मक छ। यहाँ कस्तो भने जुन प्रकारको पञ्चायती व्यवस्था अगाडि चल्यो, पञ्चायती व्यवस्था हाँक्ने समूहहरूमा नै अहिले आएर देशभक्ति पनि देखिएन। उनीहरू एकदम चाहिँ नि आफ्नो स्वार्थमा मात्रै रहेछ भन्ने कुराको पुष्टि गरायो। जुन प्रकारको राष्ट्रलाई आवश्यक परेको बेलामा, देशभक्तिपनको आवश्यकता परेको बेलामा त्यो महेन्द्रका स्कुलिङबाट आएकाहरू सब विचलित भएर आफ्नो स्वार्थको निम्ति छताछुल्ल भएको कारणले गर्दाखेरि आज पुस 1 गते जुन तपाईँहरू सानो समूह भन्छ, यो नै चाहिँ नि ठुलो कुरा हो। यो सबै मिलेर यसलाई आज देशभक्तिपनको खाँचो भएको बेलामा यो अगाडि बढाउन सक्यो भने एकदम राम्रो कुरा छ। आज जति पनि हामीले राजा बडा महाराजा पृथ्वीनारायण शाहले एउटा राष्ट्रको निर्माण गरिबक्स्यो, त्यसपछि आएर महेन्द्र, राजा महेन्द्रले नै हो कि एउटा देश र जनतालाई चाहिने काम उहाँलाई जे भने पनि हुन्छ होइन। मान्छेले प्रजातान्त्रिक परिपाटी भएन भन्छ, त्यो बेला भनेको हाम्रो नेपाल ब्ल्याक एन्ड व्हाइट स्थितिमा थियो, अन्धकारको स्थितिमा थियो। भारत र चीन पनि त्यो बेलामा अन्धकारकै समयमा थियो। तर जुन प्रकारको हाम्रो यहाँ चाहिने राजा महेन्द्रको देहावसान भएपछि जुन प्रकारको राजनीतिक एक्टिभिटी अगाडि बढ्नु पर्थ्यो, जुन प्रकारको नेपाली जनता र राष्ट्रले खोजेको चिज प्राप्त गर्नको निम्ति एउटा नयाँ किसिमको मार्गचित्र आउनु पर्थ्यो, त्यो आजसम्म आउन सकेन। आजसम्म देशको निम्ति काम गरेको भनेको राजा महेन्द्रले नै हो। त्यसपछि कसैले पनि देश धनी बनाउन, नेपाली जनतालाई धनी बनाउने कुनै प्रकारको राजनीति गरेन। खालि देश र जनताको दुहाई दिएर आफ्नो भुँडी भर्ने काम, आफ्नो समूहलाई मोटाउने काम। र यो आज आएर तपाईँ हेर्नुहोस्, राष्ट्रियता कस्तो कमजोर भएको छ होइन, नेपाली जनता कति बेहाल भएको छ, कस्तो मार परेको छ। आज शान्ति, उन्मुक्ति, आर्थिक समृद्धि र सामाजिक न्यायको निम्ति नयाँ संविधान पनि आयो। 12 बुँदे सहमति गरेर यत्रो हङ्गामापछि एउटा चाहिँ नि नयाँ राजनीतिक सिस्टम पनि आयो। तर त्यो राजनीतिक सिस्टमले नेपाली जनताले चाहेको कुरा प्राप्त हुन सकेन। न देशमा स्थायी शान्ति भयो, न नेपाली जनताले खोजेको सामाजिक न्याय पायो, न देश समृद्ध भयो, न राष्ट्रियता नै कमजोर भयो। एउटै कुरो म तपाईँहरूलाई भन्न चाहन्छु, आज जति नै महेन्द्रको चाहिँ नि यो पुस 1 गतेलाई कालो दिवस मनाएको भए तापनि अहिले नेपाली जनताले चाहेको शान्ति, उन्मुक्ति, आर्थिक समृद्धि केही पनि पाउन सकेन, ठ्याक्क उल्टो भयो। र सबै नेपालीहरूले यो प्रश्नै गर्नुपर्ने अवस्था आउँछ कि यत्रो परिवर्तन के को निम्ति थियो? परिवर्तन त सार्थक हुन सकेन, जनताले विकास पाउन सकेन, जनताले निकास पाउन सकेन, जनताले सदियौँदेखि उत्पीडनमा रहेको त्यो पीडाहरूबाट उन्मुक्ति पाउन सकेन, आर्थिक समृद्धि हुन सकेन। हुँदाहुँदै राष्ट्रियता यस्तो कमजोर भयो कि हाम्रै अघिल्तिर आज यत्रो बलियो सरकार छ भनेर यिनीहरू घमण्ड गर्छ, तर तपाईँ हाम्रै अघिल्तिर हाम्रा छिमेकी राष्ट्र भनाउँदाहरूले चाहिँ नि हाम्रो भूभागलाई यसरी खप्ल्याकै पारेको कुरा
यो हामी देशभक्त नेपाललाई मर्माहत भएको छ।
भनेको पनि राजा दखाइरहेका छन्, छन्,
यसै कारणले म के भन्छु, अब समय आयो नेपाली जनताको चाहना, त्यो शान्तिको चाहना, त्यो उन्मुक्तिको चाहना, त्यो समृद्धिको चाहना मिट गर्नको निम्ति अब नयाँ राजनीतिक मार्गचित्र जुन सदी 200, 400, 500 वर्षसम्म जान सकोस्, ताकि नेपाली जनताले आफ्नो गौरवमय इतिहास फेरि प्राप्त गर्न सकोस्, देश समृद्ध होस्, नेपाली जनता खुसी होस्।
फेरि छ, राजा हो भने देशमा राजा हो भन्नु, खेतीमा राजा हो, देशकर्ता हो भन्नु। अघि माधवले पनि भने यस्ता नेताहरू यस्तो भएको छैन भनेर यो कुरो खेती लगाउने बिगार्यो भन्नुहुन्थ्यो। म पनि गाउँमा नै मान्छे बिगारेको कति खेती छन्, यी खेती यो खकुरी अहिले आएका प्रधानमन्त्री पनि खेती छन्, उहाँहरू पनि बिगारेको होइन।
होइन, ती कुराहरू त सबै छन् कि अब
अहिले जस्तो
खेती बिगारेको कोही कोही खेती लगाउने पनि नगर्दा पनि तिनीहरूले बिगारेको होइन।
एउटा कुरो के भन्दाखेरि यो पुस 1 गते राजा महेन्द्रले जनताको शासन खोसेर त्यो खोसिएको शासनलाई कसरी प्रजातान्त्रिक भन्न सकिन्छ, कसरी समृद्धिको कुरा भन्न सकिन्छ?
त्यो भरमा यो हाम्रो राष्ट्र भएको छ, यसले देश बिगारेको छ। यतातिर हामीले
ए बाबा, ए बाबा, होइन, यसमा के छ भने होला त्यो बेलामा प्रजातान्त्रिक हुन सकेन होला, देशको स्थिति परिस्थिति अनुसार।
तपाईँहरूले चाहिँ यसलाई चाहिँ अनाहक चाहिँ बहस गरेर त भएन नि। जनताको शासन खोस्ने आज पौष 1 गते खोसिएको हो नि त।
आज महेन्द्र राजाले नै हो चाहिने भूमि सुधारको ऐन ल्याएको, यत्र यत्र पूर्व पश्चिम राजमार्ग बनाएको, त्यस्ता त्यस्ता एजुकेसनल इन्स्टिच्युटहरू खोलेको होइन, विश्वमा चाहिँ नेपाल के हो भनेर युएनमा चिनाएको, असंलग्न परराष्ट्र नीति लिएको, ठुला ठुला उद्योग धन्दाहरू सारा सब खुलिसकेको थिए। अहिलेको समयमा मान्छे ट्रेन गुड्ने र चाहिने पानी जहाजको कुरा गर्छन्, तर भने त्यो बेलामा आज 40औँ वर्ष अघिल्तिर चाहिने यहाँ ट्रली बसदेखि हरेक कुरा थियो, तर सारा यो बहुदलीय व्यवस्था हामी भताभुङ्ग पार्यो। बहुदलीय व्यवस्था खराब भनेको होइन, तर यिनीहरूको पोलिसी जो दुईटा ठुलो चाहिने एउटा देश छ, चीन र भारतको बिचमा छ, त्यो दुईटालाई समायोजन गरेर आफ्नो राष्ट्रलाई निकास दिने नीति ल्याउन सकेन। यस कारणले अब समय आएको छ नेपाली जनताको शान्ति र उन्मुक्तिको निम्ति, समृद्धि र खुसहालीको निम्ति नयाँ राजनीतिक मार्गचित्र चाहिने पत्ता लगाउनको निम्ति अब अबेला भइसकेको छ।
भनेपछि राज संस्था पुनर्स्थापना हुनु पर्यो।
यसै कारणले अब यो देशमा
भनेपछि तपाईँको भनाइमा राज संस्था पुनर्स्थापना हुनु पर्यो।
राजसंस्था पुनर्स्थापना हुनु पर्यो भन्ने कुराको धेरै नेपाली जनताहरूले अहिले आएर महसुस गरिसकेको छन्। तर राजा चाहिँ नि संविधानभन्दा बाहिर भएको कारणले गर्दाखेरि ल्याउने कसरी त? यथास्थितिको संविधानबाट त राजा आउन सक्दैन।
मसँग यो कार्यक्रम सञ्चालनसँग एकदमै समयको पाबन्दी हुन्छ, वक्ताहरू धेरै हुन्छन्, मलाई पनि समय दिन हुन अनुरोध मलाई आग्रह आइरहेको छ।
यसै कारणले हाम्रो पार्टीले, देशभक्त लोकतान्त्रिक पार्टीले संविधान परिमार्जन सभा गठन गरेर यस्तो एउटा राजनीतिक निर्णय गर्नु पर्यो, यस्तो एउटा राजनीतिक मार्गचित्र कोरिनु पर्यो जो 200, 400, 500 वर्षसम्म मजाले जान सकोस्, तब मात्रै नेपाली जनताले चाहेको शान्ति, उन्मुक्ति र आर्थिक समृद्धि हुन सक्छ भन्ने कुरामा म विश्वस्त छु।
श्रद्धा सुमनको लागि सकेसम्म भ्याएसम्म हामी समय उपलब्ध गराउनेछौँ। 2 बजे फेरि साई युवा शक्तिको कार्यक्रम पनि रहेको हुनाले हामीले सकेसम्म।
धन्यवाद।
नेपालीको अस्तित्व जोगाउने दिन हो। नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो भनेर आजको दिनलेसम्म आजसम्म नेपाललाई स्वतन्त्र सार्वभौम राख्ने अभियान चालेको दिन हो। आजको दिनलाई महेन्द्रको कालो दिवस भनेर नेपाली काङ्ग्रेसका युवा समूहले कालो दिनको रूपमा आज मनाइराखेका छन्। त्यो समूह भनेको नेपाल भारतको एउटा संरक्षित राज्य हुनुपर्छ, भुटानसम्म हुनुपर्छ, नेपालको रक्षा व्यवस्था इन्डियालाई दिनुपर्छ, नेपालको परराष्ट्र व्यवस्था इन्डियालाई दिनुपर्छ र नेपालको जलस्रोत र प्राकृतिक स्रोत साधन इन्डियालाई दिनुपर्छ भन्ने समूहले नेपालको अस्तित्व नामेट गर्न खोजेको तत्कालीन त्यस दिन जनरल थिमैयालाई ल्याएर रक्षा व्यवस्था दिन खोजेको र चितवनको राष्ट्रिय निकुञ्जभित्र गएर गोप्य सम्झौता गर्न खोजेको हुनाले त्यो अवस्थाबाट त्यो देश जुन देशले नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुनबाट वञ्चित गरेर चार चार पटक रसालाई उठाएर भिटो पावर प्रयोग गरेर नेपालको अस्तित्व खतम गर्न लागेको थियो, त्यो त्रासले 2017 साल पुस 1 गतेका दिन यो चाहिँ कदम चालेर राजाले नेपालको संविधान 2015 को धारा 55 र 56 लाई प्रयोग गरेर सङ्कटकाल घोषणा गरिएको हो र त्यसकारण सङ्कटकाल घोषणा गरेको दिन कालो दिन पनि हुँदैन, देश सुरक्षित गराएको दिन कालो दिन हुँदैन, देश संरक्षित बनाएको देश कालो दिन हुँदैन। त्यति मात्र शिक्षा पद्धतिमा नेपालमा शून्य अवस्थामा रहेको राजा महेन्द्रको पालामा नेपाल शून्य अवस्थामा थियो, शिक्षा थिएन। उनले नेपालको हरेक घरको हरेक परिवारले शिक्षाको उज्यालो घामबाट वञ्चित नहुने हिसाबले तलतिर नेपालका हरेक स्थानीय इकाइको वडामा स्कुल खोलेका थिए, स्वास्थ्य सेवा देशका जनतालाई दिन पुर्याएका थिए, कृषि क्षेत्रमा आत्मनिर्भर भएर नेपालको कृषि क्षेत्रलाई भारत र चीनमा निर्यात गरेर आत्मनिर्भर गर्थे। नेपालमा 10-10वटा धान चामल निर्यात कम्पनीको थालनी त्यही आधारमा भएको थियो। नेपालमा त्रिभुवन राजपथ बाहेक सडकै थिएन। मेची महाकाली सडक, पृथ्वी राजमार्ग लगायतका सडकहरू खोलेर देशमा यातायातको विकास, सञ्चारको विकास। नेपालमा एकाडेमी थिएन, रोयल नेपाल एकाडेमी खोलिएर त्यस बेलाको राष्ट्रिय नाचघर खोलेर विदेशीको फिल्मलाई नेपालीले नेपालीत्व कायम गर्ने थियो। नेपालमा 32वटा आत्मनिर्भर हुने ठुल्ठुला उद्योगहरू, कागज कारखानादेखि चिनी कारखानादेखि कृषि औजारका कारखानादेखि जुन बेचिए, त्यही नेपाली आज कालो देश बनाउनेले 32वटा आत्मनिर्भर हुने उद्योग धन्दा चाहिँ त्यही पार्टीका नेता गिरिजाले बेचे, देश बर्बादीको क्षेत्रमा पुर्याइदिए, देश तहस नहस भयो। अहिले आत्मनिर्भर भएको उद्योग क्षेत्र तहस नहस भयो। नेपालमा कुनै पनि कार्यालय गतिलो थिएन। उच्च शिक्षामा त्रिभुवन विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालय खोलिए, तिनलाई पठन पाठनमा बन्देज गराइएको छ। आयाती विदेशी पद्धतिहरूलाई ल्याएर नेपाली पद्धतिलाई बन्देज गराइएको छ। नेपाली जनता जाग, नेपालको मौलिक शिक्षा पद्धति के हो त्यसलाई उत्थान गर। नेपाल विदेशीको दलाल हुने र विदेशबाट आयात हुने र विदेशी परनिर्भर हुने अवस्थाबाट नेपाललाई संरक्षित कसरी गर्ने भन्ने मार्गदर्शन राजा महेन्द्रले गरेका हुन्। अध्ययन गर्नुपर्छ। पिएचडी गर्ने युनिभर्सिटीका विद्यार्थीहरू मकहाँ आऊ, म गाइड गरेर देखाइदिन्छु कि पिएचडी गर्ने हजारौं विषय राजा महेन्द्रसँग गाँसिएका छन्, अनुसन्धानको विषय गाँसिएको छ, नेपालको राष्ट्रियतालाई जोगाउने तत्त्व त्यसमा छ। उनले राजनीतिक दर्शन दिएर साम्यवादीको प्यारलल र पुँजीपतिको प्यारललमा विकल्प राजनीति हुनुपर्छ भन्ने दर्शन दिएका छन्। त्यो दर्शन खोजको विषय हुन्छ। पूर्वीय सभ्यता, संस्कार र संस्कृतिलाई जोगाउने माध्यम बन्छ। त्यस अवस्थाको कुरालाई तपाईँहरूले राम्ररी अध्ययन गर्नुपर्छ। म यो छोटो विषयमा थोरै समयमा धेरै कुरा लिन पनि सक्दिनँ, धेरै कुरा यहाँ बताउनु उपयुक्त पनि हुँदैन। यो देशको निमित्त तपाईँ देशको नेपाली भएर बाँच्न चाहनुहुन्छ भने, नेपाली नागरिक भएर स्वतन्त्र सार्वभौम नेपाल भएर बाँच्न चाहनुहुन्छ भने महेन्द्रवादलाई अँगाल्नुहोस्। नेपाल यो चाहिँ पृथ्वीनारायण शाहसम्मदेखि महेन्द्रसम्म, वीरेन्द्रसम्म नेपालको अस्तित्व जोगाउनलाई शाहवंशीय then यति ठुलो छ कि अहिले नेपाल एउटा प्रान्त भइसक्ने थियो। आज पनि नेपाललाई चारैतिरबाट सीमा मिचिएको छ। 937 सालमा 37 ठाउँमा नेपालको सीमा मिचिएको छ। आज 84 ठाउँमा ठुल्ठुलो चक्ला इन्डियामा मिसाइएको छ। आज नेपालको सीमाको कुरा गर्दाखेरि भारतको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई नभनेर त्यसको काउन्टर गर्ने उत्तर प्रदेश र यो उत्तराखण्डका मुख्यमन्त्रीलाई जवाब दिन लगाइन्छ। यसको नेपाल स्वतन्त्र देश होइन भनेर इन्डियाको प्रधानमन्त्रीले मेसेज दिइरहेछ। यी सत्तामा बस्ने, तिनका दलाली काम गर्ने, पुँजीपतिको दलाल गर्नेहरूले त्यो मेसेज बुझ्न सक्दैन, त्यो बुझ्ने चेष्टा पनि राख्दैन। जबसम्म नेपालीहरूले नेपालको इतिहास बुझ्दैनन्, संस्कार बुझ्दैनन्, सभ्यता बुझ्दैनन्, हाम्रो डेभलपमेन्टको आधार बुझ्दैनन्, हाम्रा प्राकृतिक स्रोत र साधन के छन् भन्ने त्यसको महत्त्व बुझ्दैनन्, यो देश बुझेकै हुँदैन। अब राणाकालमा देशमा चाहिँ ब्रिटिस सेनामा भर्ना गराएर नेपालीले रोजगार गर्थे। अब अहिलेको साम्यवादी सरकार, पुँजीपतिको दलाल सरकारले चाहिँ नेपाली मात्र 66 लाख नेपाली युवालाई विदेशीको दास बनाएर, नोकर बनाएर काम गरेर तिनले कमाएको रेमिटेन्समा मोज गर्ने वातावरण बनाएछ। यसको अन्त्य गर्न, यो व्यवस्थाकै अन्त्य गर्न जनता बुझ्नुपर्छ, इतिहास पढ्नुपर्छ, भूगोल पढ्नुपर्छ, प्राकृतिक स्रोत साधन बुझ्नुपर्छ। र यो बुझेनन् नेपालीले भने अहिले राणाहरूले केवल ब्रिटिस आर्मीमा मात्रै नेपाली पठाउँथे। अहिले आजका सत्ताधारीले विदेशी निर्भर व्यापार, उद्योग धन्दा, खानपान विदेशी निर्भर गराएका छन्। विदेश परनिर्भर बनाएका छन् र देशका नागरिकलाई विदेशीको नोकर बनाएर दास हुने वातावरण बनाएका छन्। मानसिकताका हुन्, स्वार्थपरक हुन्। त्यो परिवर्तन लिएर आउनलाई नयाँ पिँढीलाई घरमा पिँढी शिक्षा पुनर्स्थापन गरेर राष्ट्रियताको भाव हरेक घरमा आफ्ना छोरा नाति पनातिलाई घर घरबाट राष्ट्रियता जागरण नगर्ने हो भने अबको 15-20 वर्षपछि नेपाल एउटा संरक्षित राज्य, एउटा भुटानको जस्तो राज्य, एउटा पछि गएर सिक्किमको अवस्थामा पुर्याउने राज्य पुग्न लागेछ। हाम्रो
स्वर्गीय श्री 5 महेन्द्रको 101 जन्म जयन्ती तथा राष्ट्रिय अस्तित्व बोध दिवस हामी मनाइरहेका छौँ विभिन्न क्षेत्र ठाउँबाट आएर। र म के लाग्छ भनेदेखि अहिले पूर्व वक्ताज्यू डाक्टर साहबले जो भनिबक्स्यो त्यो साँच्चै नै हो। यो देश आज राजा महेन्द्रको योगदानबाट नै यो देश रहेको थियो। राजा महेन्द्रको योगदान नभइदा भए यो देश आज टिस्टा काङ्डा भएर हामी बाँच्नु पर्थ्यो, विदेशीको गुलाम भएर बाँच्नु पर्थ्यो। तर राजा महेन्द्रको योगदानलाई हामी कुनै पनि नेपालीले बिर्सनु हुँदैन। राजा महेन्द्रले नै यो आज देशको विकास जो गरिबक्सेको थियो, राजा महेन्द्रको नै हो योगदान। जो आज अहिलेका नेताहरूले राजाले गरेको पनि विकासको सबै सबै बिक्री गरे, कल कारखाना बिक्री गरे, जुत्ता कारखाना बिक्री गरे, कागज कारखाना बिक्री गरे, राष्ट्रलाई पनि टुक्रा टुक्रा बनाएर राखे। नेपाल आमाको अस्तित्व कसैले पनि, कुनै नेताले पनि चिन्न सकेन। यदि यो देशको कुनै पनि अस्तित्व यदि जान्दछ, रहन्छ भने राज संस्था बिगर यो देश रहन सक्दैन। यो कुरा सम्पूर्ण नेपालीले बुझ्नुपर्ने कुरा हो। र म के भन्न चाहन्छु भने, किनभने समयको पाबन्दी छ, हामी चाहे कहीँ पनि रहौँ, कुनै पनि वर्ग, कुनै पनि क्षेत्र, कुनै पनि लिङ्ग, कुनै पनि धर्मका हौँ, तर राष्ट्रियताको सवालमा हामी एक हुनुपर्दछ। जबसम्म हामी राष्ट्रियताको सवालमा एक हुँदैनौँ तबसम्म यो राष्ट्रको प्रगति पनि हुन सक्दैन। यो राष्ट्रमा दुर्गति नै दुर्गति भइरहेछ। आजका जति पनि लेन्डो दर्जीहरूले यो देशलाई टुक्रा टुक्रा गरेर बेचिरहेका छन्, तर नेपाल आमाको टुक्रा टुक्रा गरेर बेचेको हामी नेपाली मौन भएर बसिरहेछौँ, मौन भएर हेरिरहेछौँ। म आफूलाई आफूलाई धिक्कार लाग्दछ, किनभने यो देश कस्तो देश थियो, आज यो देश जस्तो भइरहेछ। विश्वमा एकमात्र शान्तिप्रिय नेपाल थियो, विश्वमा एकमात्र हिन्दू अधिराज्य नेपाल थियो। आज हिन्दूको नाममा ह पनि छैन, राष्ट्रियताको नाममा, राज संस्थाको नाममा राजालाई पाखो लगाएर आफू राज्य गरेर एउटा राजालाई के भन्छन् हजारौँ हजारौँ गरेर एउटा राजालाई पाखो लगाएर हजारौँ राजा यहाँ राज गरेर नेपालीहरूलाई चुसेर, नेपालीहरूलाई झन् गरिब बनाएर, नेपालीलाई दुखी बनाएर महँगी आज कहाँ पुगिरहेछ कुनै नेपाली बोलिरहेका छैनन्। के यो राज संस्थाको बेलामा यस्तो थियो? राजाको पालामा यस्तो थिएन। आज राज्य नभएको देश भए जस्तो भन्छन्, राजा नभएको देश भनेको आज यस्तो हुन्छ भन्ने कुरा हामी नेपालीहरूले महसुस गरिरहेछौँ। किन भनेदेखि महँगी कहाँ पुगिसकेको छ, दिन दहाडे लुटपिट भइरहेछ, दिन दहाडे चेलीबेटी बलात्कार भइरहेछन्, कतै केही सुनवाई छैन, कानुनी राज्य भनेको क पनि छैन भने हामी नेपाली चुप लाएर बस्नु हुँदैन। अब पनि हामी चुप लाएर बस्यो भने यो देश कतातिर गइरहेछ, यो कुरा हामी सम्पूर्ण नेपालीले बुझ्नुपर्ने कुरा हो। अघि डाक्टर साहबले भन्नुभयो क्वालिटी ठुलो क्वान्टिटी ठुलो होइन, ढुङ्गा मुढा गर्नलाई चाहिन्छ, नेताहरूले पुरो गर्न जनता चाहिन्छ। तर यो क्वालिटी म जान्दछु, जति एउटा विद्वान वर्गको समूह छ, थोरै भए पनि उहाँ विद्वान भइबस्नुहुन्छ। कुनै पनि घरको चारवटा खम्बा हुन्छ, चारवटा खम्बाले घर बनिरहेको हुन्छ, तर त्यो घर कति विशाल बन्या हुन्छ। त्यसले गर्दा यहाँ खम्बाहरू जो हुनुहुन्छ उहाँहरूको अझै पनि हामी नेपालीहरूले छातीमा हात राखेर मनन गरौँ, यो देश कतातिर गइरहेछ, देश कतातिर लम्किरहेछ। अझै पनि हामी मौन भएर बस्ने, अझ पनि हामीले कुनै चिन्तन छैन। त्यसले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, हुन पनि जो भनिरहेछन् आजको दिनलाई काला दिवस भन्दछ काङ्ग्रेसले, तर आजको दिनलाई शहीद दिवस भन्न चाहन्छु म। किन भनेदेखि राजा महेन्द्र पुस 17 गतेको कदम नचालिबसेको भए आज यो देश कतातिर जान्थ्यो। यो कुरा सम्पूर्ण नेपालीहरूले इतिहास पढ्नुपर्ने हो, भूगोल पढ्नुपर्ने हो र आफ्नो मेची महाकालीको सीमामा गएर हेर्ने, के गर्ने, कसो गर्ने, कसरी यो देशलाई रोक्ने, यसको रोकथाम गर्नलाई कसरी गर्ने, गएर यो नालायक सरकारलाई गजगजाउने हो कि अथवा यिनीहरूलाई के गर्ने हो, हामी आफै गएर गर्ने हो कि। आज हाम्रो जति पनि देशका जो पिल्लरहरू छन् दिनदिन रात रात दहाडे सारिरहेका छन्, त्यसलाई हामीले कसरी सुरक्षित गर्ने, कसरी देशलाई बचाउने।
यो कुरा हामी सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण एउटा युवा वर्गहरूको काँधमा जिम्मेवारी छ। यो भन्दै म पुनः फेरि राजा महेन्द्रलाई एकचोटि श्रद्धाञ्जली सुमन अर्पण गर्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। जय देश, जय नरेश।
भोलि राजतन्त्र फर्क्यो, राजा आइबक्स्यो, मैले केही पाउँछु भनेर यदि लाग्नुहुन्छ भने नलाग्नुहोस्। स्वच्छ मनले यो देशलाई बचाउनु छ, यो देशको इज्जत आन मान शानलाई बचाउनु छ भने हृदयमा राखेर महेन्द्रवादलाई हृदयमा राखी काम गर्नुहोस् र यो देशलाई बचाउनुहोस्। मेरो भनाइ यो हो। यो पद पाउला भोलि राजा आएर म यो गरौँला भनेर लाग्नुहुन्छ भने नो, नलाग्नुहोस्, आफ्नो आफ्नो घरमा बस्नुहोस्। त्यसकारण स्वच्छ मनले लाग्नुहोस् र देशलाई आफ्नो हृदयमा बसाउनुहोस्। महेन्द्र सरकारको महेन्द्रवादलाई आफ्नो आत्मामा राख्नुहोस् अनि काम गर्नुहोस्। तब बल्ल यो देशमाबाट चाहिँ हिन्दू राष्ट्र आउला, राजतन्त्र आउला, सबै आउला। स्वार्थी भएर नलाग्नुहोला। यो मेरो भुवन श्रेष्ठले भनेको चिजलाई मनन गर्नुहोला। यति भन्दै म मसुब सरकारप्रति उहाँको चिज शान्तिको लागि श्रद्धा सुमन चढाउँदै म बिदा हुन्छु। जय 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 नरेश।
हेर्दाखेरि समृद्ध नेपालका निर्माणका प्रवर्तक होइबक्सिन्थ्यो। समृद्धि आफ्नो क्षणिक समय पनि, सेकेन्डभरि पनि विश्राम लिइबक्सेको थिएन। नेपालीको घाँस बाँस कपास प्रति, आफ्ना सीमाङ्कन प्रति, आफ्ना अब हिमाल पहाड तराई प्रति सदा चिन्तित रहिबक्स्यो र त्यसको परिणाम समृद्धि नेपाल कायम भयो। समृद्धि आज टुटाएर फुटाएर त्यसलाई विकेन्द्रीकरण ल्याएर समृद्ध नेपाललाई समाप्त गर्ने प्रयोजन गरे। मित्रहरू, बडो दुःख लाग्दो विषय छ यो विषय। हामी आज नेपालै नरहने अवस्था भयो। नेपाल र नेपालीको अवस्था स्थिति हेरौँ, के पनि बाँकी रहेन। कुन क्षेत्रमा कुरा गरौँ, समृद्धिको प्रत्येक केस केस छोराएर टुक्राएर कतै पनि केही पनि बाँकी राखेन। शक्ति विकेन्द्रीकरण गरे र देश समाप्त हुने अवस्था भयो। आज नेपाल र नेपाली सरकारको महायोगदानबाट समृद्धता जुन कायम थियो त्यसैलाई विभाजन गरे, त्यसैलाई बेचे, त्यसैलाई अर्थसँग साटासाट गरे र सबै अरबपति भए। त्यसकारण अब म छोटोमा के निवेदन गर्न चाहन्छु भने मित्रहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी सब एक ढिक्का भएर, राजा प्रजा एक भएर देशलाई आफ्नो मेरुदण्डमा कायम गर्ने त्यसको निमित्त हामी योजना अगाडि बढाएर जानुपर्छ। मित्रहरू, राजा नै सबैका साझा हुन्, राजा सबैका साझा शक्ति हुन्। राजा हिमाल पहाड तराई लगायतका उत्तरमा चाइना, दक्षिणमा भारत, यी सबैका मेरुदण्ड, विश्वका मेरुदण्ड नेपालका राजतन्त्र, नेपालका राजा भएको हुनाले राजा भगवानै हुन्, भगवान प्रत्यक्ष भगवान हुन्। हामीले भगवान स्वरूप राजालाई सम्मान हृदयमा राखी सम्मान गर्नुपर्छ, गरिरहनुपर्छ। हाम्रो यही शुभकामना दिँदै म यही छुट्याउँछु। जय देश, जय नरेश।